नकार खुसी तिम्रो नै, स्वीकार नकार खुसी तिम्रो नै, चाहन्छु तिमीलाई अन्तिम सास रहन्जेलसम्मै। I love you.
Nepali संगीत क्षेत्रमा कुनै बेला चर्चाको उत्कर्षमा पुगेका अनिल सिंहले आफ्नो जीवन खतरामा परेको बताएका छन्। अनिल सिंहले यसबारे आफ्नो फेसबुक स्ट्याटसमा लेखेर यस्तो जानकारी गराएका हुन्। अनिलले सोमबार बेलुकी युद्ध शङ्ख भन्दै आफूले गायक एल्बमका लागि गरेको सम्झौता पत्रको फोटो पोस्ट गर्दै सिरियस नोटमा आफ्नो जीवन खतरामा भएको बताएका छन्। उनले लेखेका छन्, कथा रोचक छ, पुरानो सम्झौता पत्र, शक्तिशाली संस्थाहरू, त्यसैले त कलाकारको प्राण सङ्कटमा छ। यसका साथै उनले Image channel, Music Nepal, music.com र इन्द्रेणी क्यासेट सेन्टर मिलेर आफ्नो गीत बेचेको आरोप समेत लगाएका छन्। उनले प्रेमपत्र गीत म्युजिक नेपालले उनलाई नै नसोधी बेचेको आरोप लगाए। उनले फेसबुकमा एउटा अडियो पोस्ट गर्दै भनेका छन्,
दुई बिचको त्यो दुईटा गीतको मात्रै विवाद, एउटा परी, त्यसमा अहिले कुनै विवाद छैन, त्यो जमानामै हामीले भन्ने बित्तिकै हटाइदियौँ, त्यसको सबै कुरा हटाइदिइसक्यौँ। अनि अर्को भनेको प्रेम पत्रको भिडियो, त्यसलाई पनि हामीले हटाइसक्यौँ। अनि त्यस पछाडि एउटा अन्डरस्ट्यान्डिङ बनाउँ, एउटा चाहिँ मैले पनि एउटा च्यानल आफ्नो राख्छु दाइ, त्यसमा मलाई चाहिँ गीतहरू चाहिँ यो गीतहरू चाहिँ हाल्न दिनुहोस् भनेर भन्नुभयो। अनि मैले के भने तपाईँको आफ्नै च्यानल, अनिल सिंहको आफ्नै च्यानल कुनै कलाकारले गर्नु दिन्छ भने हामीले किनेको छ होइन, मुख्य विषय होइन, होइन सबै कुरा
दाइ, मुख्य विषयवस्तु भनौँ न, लामो भयो दाइ, लामो भयो, मुख्य विषयवस्तु हुनुहोस्। दाइले मलाई लाउनु भएको आरोप के हो, मैले लगाउन खोजेको आरोप के हो, त्यो कुरा विषयवस्तु उठाउनुहोस्।
मैले त आरोप केही पनि लगाएको छैन, आरोप केही पनि छैन।
अलि लामो कुरा भयो किनभने मसँग धेरै समय छैन, उहाँ पनि समयले गर्दाखेरि मैले खास 2 बजी भनेको थिएँ, अलिकति ढिलो भयो।
हामी त 2 बजेदेखि नै कुरिरहेको विषयवस्तु।
सो अलिकति विषयवस्तुमा आउँ, लामो भयो किनभने यो धेरै लामो उहाँको सन्तोष सरको समय पनि धेरै नलिउँ प्लिज।
ठिक छ त,
ठिक छ।
त्यो त पोइन्ट गरौँ न त, के छ?
टु the पोइन्टमा अब
यस्तो छ, मेरो समस्या के छ भन्दाखेरि उहाँले यतिखेर पनि उहाँ आउनु भएको छ मेगा हाउसको एग्रिमेन्ट लिएर, दुरुस्त कुरा हो, लिएर आउनुपर्छ, आफूले गरेको काम गर्नुपर्छ। म पनि गर्वको साथ भन्छु कि मैले राजेश बन्सलसँग त्यो एग्रिमेन्ट गरेको हुँ, मैले मेगा हाउसको एग्रिमेन्ट मैले गरेको हुँ, गर्वको साथ भन्छु मैले गरेको हुँ। राजेश अनिल स्थापितसँगै हुनुहुन्छ र त्यहाँ पनि मैले ढिलो गरेको, एकदमै पछि गरेको, किनभने मलाई त्यहाँ अझ पनि गर्न मन थिएन, धेरै कुराहरू थियो, गरेँ। एग्रिमेन्ट is agreement. जब मैले एग्रिमेन्ट गरेँ, एग्रिमेन्ट गरिसकेपछि त्यसको कुनै पनि विकल्प छैन। दाइ, होइन दाइ, ठिक हो दाइ, मैले राजेश बन्सललाई सुम्पिसकेँ, मेरो हक र अधिकार छैन भनेर उहाँले भन्नुभयो, आउनु भएको छ, मैले त्यसको सम्मान गरेँ, मैले उहाँलाई नमस्ते गरेँ, ढोक गरेँ, उहाँको अफिसबाट बाहिर ठिकै छ। एग्रिमेन्टमा उहाँले भन्नुभयो प्रेमपत्र चाहिँ अनिलजी मेरो हो भन्नुभयो। प्रेमपत्र उहाँको कहिले पनि थिएन। प्रेमपत्र भन्ने एल्बम, गायक भन्ने एल्बमको उहाँलाई मैले अर्जुन महर्जनको अगाडि उपाएको हुँ र उहाँको एग्रिमेन्ट अनुसार उहाँले सिर्फ अडियो राख्न पाउनुहुन्छ, भिडियो होइन। उहाँले भन्नुभएको छ भिडियोमा उहाँको कुनै पनि हक अधिकार छैन। किन छैन भन्दाखेरि प्रेमपत्र भन्ने भिडियोको निर्माता म हुँ, भिडियो मैले बनाएको हुँ, त्यसको हक न इन्द्रेणी क्यासेट सेन्टरसँग छ न राजेश बन्सलसँग छ। आजभन्दा 17 वर्षदेखि नै राजेश बन्सलले मेरो भिडियो बनाएर, अडियो बनाएर, सिडी बनाएर बिक्री वितरण गर्दै आइरहेको थियो र अहिले पनि उसले बिक्री वितरण गर्न छोडेको छैन। उसले प्रेमपत्र मात्र होइन, उसले मेरो परी पनि बिक्री वितरण गर्दै आएको छ। उसले झ्याल झेल्ला गर्न कुनै पनि हक छोडेको छैन। र कुरा गर्छु म लिमिटेड अडिसनको। लिमिटेड अडिसन भन्ने एल्बम मलाई राजेश बन्सलले जाल झेल गरेर बनाएको एल्बम हो। मसँग राजेश बन्सलले मात्र एउटा गीत किन्नको लागि 1 लाख रुपियाँमा किनेको थियो र त्यसको नाम लिमिटेड अडिसन, जसमा चाहिँ उसले चाहिँ अरू अन्य कलाकार राखेर बनाउँछु भनेको थियो। राजेश बन्सल स्वयं यहाँ छ, यहाँ उहाँ हुनुहुन्छ अहिले। म कुनै पनि अहिले तुच्छ बोली बोल्न चाहदिनँ र अहिले म हातपात पनि गर्न चाहदिनँ। उहाँ हुनुहुन्छ यहाँ तुरुन्तै समक्ष। उहाँले मलाई भन्नुभएको थियो एउटा गीतको 1 लाख दिन्छु म तपाईँलाई, मैले सहर्ष दिएँ। पछि उहाँले के गर्नुभयो, बजारबाट मेरो विभिन्न गीतहरू किनेर मेरो एल्बम रिलिज हुने टाइममा उहाँले लिमिटेड एल्बम निकाल्नुभयो। That was seat. मलाई बिगार्नको लागि, मलाई ध्वस्त बनाउनको लागि कुनै पनि छोड्नु भएन। बजारमा यतिसम्म मार्केटमा हल्ला गर्नुभयो कि मैले गीतै गाउन पाएन। मैले गीत गाएको भए किन्ने तर्खरमा हुनुहुन्थ्यो। उहाँ he ready to vanish me. उहाँले जेल छाल गरेर मलाई त्यो एल्बम बनाउनु भएको हो। ठिकै छ, त्यो एल्बम पनि एग्रिमेन्ट पनि मैले गरेँ। मैले भने मलाई एग्रिमेन्ट गरे, मैले एग्रिमेन्ट गरिसकेपछि मैले कुनै पनि एग्रिमेन्टको उल्लङ्घन गर्न पाउँदिनँ। आजको दिनसम्म मैले कुनै पनि एग्रिमेन्टको उल्लङ्घन गरेको छैन। मैले राजेश बन्सलको न कुनै गीत बेचेको छु, न कुनै कम्पनीलाई लगेर दिएको छु। आजसम्म म यो छाती ठोकेर भन्छु, न मैले कसैको अन्याय गरेको छु। राजेश बन्सललाई मैले आजसम्म कुनै पनि तर्फबाट, मेरो तर्फबाट अन्याय गरेको छैन। तर मलाई चाहिँ राजेश पटेलले पटक पटक अन्याय गरेको छ, अत्याचार गरेको छ। र आज म यहाँ उभिएको छु र म राजेश अस्ति पनि मैले यही कुरा बोलेको थिएँ र आज पनि यही कुरा बोल्न चाहन्छु। आजको दिनबाट राजेश बन्सल यही छ। अनिल स्थापित दाई सामान्य मेरो श्रद्धेय दाई यहाँ हुनुहुन्छ, मैले एकदम मान्ने दाई, the man himself होइन, एउटा म्युजिक युनिभर्सिटी नै भन्छु उहाँलाई। अब हाम्रो आफ्नो गुरु हुनुहुन्छ, मेरो आफ्नै बुवा हुनुहुन्छ होइन, उहाँको अगाडि भन्छु म राजेश बन्सलको सँग सम्झौता करारनामा रद्द गर्छु। मेरो र राजेश बन्सलको आजबाट कुनै पनि छैन, मेरो र राजेश बन्सलको कुनै पनि सम्बन्ध छैन, कुनै पनि एग्रिमेन्ट छैन। यो एग्रिमेन्ट मैले अहिले यो डुप्लिकेट होला, I don't care, यो डुप्लिकेट होला, तर म अरूलाई ओरिजिनल सम्झेर च्यात्दैछु। म आजको दिनमा सम्माननीय सन्तोष सरको अगाडि भन्न चाहन्छु कि राजेश बन्सलसँग मेरो कुनै पनि सम्बन्ध छैन। किनकि राजेश बन्सललाई मेरो पहिलो डिमान्ड छ, राजेश बन्सलले मेरो दुईटा गीत युज गरेको छ, चोरेर उत्पादन गरेको छ, उसले व्यापक बिक्री वितरण गरेको छ। आजसम्म पनि उसले म्युजिक नेपाल नभइकन उसले इमेज च्यानललाई तोकेको छ, बोलेको छ, उसले इन्द्रेणी क्यासेट सेन्टरलाई बोलेको छ। भनेपछि म सबैलाई मुस्टो छोड्दिनँ। म म्युजिक नेपाल होस्, इमेज च्यानल होस्, इन्द्रेणी क्यासेट सेन्टर होस्, राजेश बन्सल होस्, यदि मेरो गीतको लागि मैले भनिहालेँ नि, यदि मेरो एल्बमको एग्रिमेन्ट उसले उल्लङ्घन गर्छ भने म कुनै पनि एग्रिमेन्ट राजेश बन्सलको माग्दिनँ र राजेश बन्सलले कुनै पनि एग्रिमेन्ट लिएर आउनु हक र अधिकार छैन।
म गर्वका साथ भन्छु कि राजेश बन्सलजीसँग मैले मेगाहर्ज भन्ने एल्बमको सम्झौता गरेको हुँ। सम्झौता भनेको सम्झौता हो। सम्झौता गरेपछि त्यसको अरू कुनै विकल्प नै रहँदैन। मैले राजेश बन्सलजीलाई सुम्पिसके, त्यसमा मेरो अधिकार छैन, तर सम्झौता गरे अनुसार प्रेम पत्रको अडियोमा मात्रै राजेश बन्सलको अधिकार छ। उनले थपे, प्रेम पत्र भिडियोको निर्माता भने म हुँ, त्यसैले त्यो मैले बनाएको हुँ। त्यसको हक न इन्द्रेणी क्यासेट सेन्टरसँग छ न त राजेश बन्सलसँग छ। विगत 17 वर्षदेखि राजेश बन्सलले मेरो अडियो बनाएर, भिडियो बनाएर, सिडी बनाएर बिक्री गर्दै आएका छन्। उनले प्रेम पत्र मात्र होइन, परी गीत पनि बिक्री वितरण गर्दै आएका छन्। उनले ममाथि जाल झेल गर्न कुनै विकल्प बाँकी राखेका छैनन्। यसका साथै उनले भूलवश मेगाहर्ज एल्बमको नक्कली सम्झौता पत्र ठानेर सक्कली सम्झौता पत्र च्यातेको बताए। आफूले म्युजिक नेपालको बन्द कोठामा श्री शुभ बहादुर सन्तोष शर्मा र अनिल स्थापित तथा म्युजिक.कमका सञ्चालक राजेश बन्सल सामु मौखिक रूपमा सम्झौता भङ्ग गर्नु आफ्नो मुख्य उद्देश्य भएको बताए। उनले यसलाई आफ्नो अपराध भएको पनि स्वीकारेका छन्। यस्तै सम्झौता पत्र च्यातेर उनले महागल्ती गरेको पुष्टि भए अबको 24 घण्टाभित्रमा आफूले आत्मसमर्पण गर्न चाहेको पनि अनिलले बताए। उनले भने, मैले गरेको अपराध विवरण अनि अडियो प्रमाण सहित आत्मसमर्पण गर्न चाहन्छु। नेपाल सरकार सम्मानित अदालतको कानून बमोजिम कडाभन्दा कडा सजायको अपिल गर्दै प्रस्तुत भएको छु। उनको अबको लडाईँले राजनीतिक मोड पनि लिन सक्ने भन्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र सांसद कोमल ओलीको विशेष ध्यानाकर्षण पनि गराउन चाहेको बताएका छन्। उनले लेखेका छन्, मेरो अपराधको दण्ड सजाय नेपाल सरकारको कानून र नेपाली जनताले तय गरे अनुरूपको सजाय पाउनुपर्ने मेरो पहिलो निवेदन छ। उनले अन्तिममा लेखे, म प्रस्तुत छु। यस विषयमा सांसद ओलीसँग बुझ्दा उनले यसबारेमा बुझ्नका लागि सिंहलाई सम्पर्क गर्दा सम्पर्क नभएको र उनी निकट रहेका व्यक्तिलाई बुझ्न पठाएको जानकारी दिएकी छिन्।